चाहिँ नि भर्खर उठेर चाहिँ किचनमा आउँदैछ हो। यहाँ हेर्नुहोस्, घडी चाहिँ कति बजिसकेको छ है। यस्तो छ हालत चाहिँ हो, त्यस्तै छ। अब के भन्नु, अब चाहिँ म
हेलो।
नानी, चप्पल ल्याइदियो, ल्याइदियो उपरको, जा जा। म माथि गएको अब। ला, आमाले चाहिँ सुरु गर्नुभएछ। आइहो। ए, भयो सुरु?
ए, सुरु गरेँ त।
ए, जिरा। यहाँ चाहिँ आज हामीले चाहिँ आगोमा माछा फ्राई गरेको हो। स्पेसल चाहिँ यही हो। सधैँ ग्यासमा गर्थ्यो भनेर चाहिँ आज
आज चुल्हामा पकाएको खानु मन लाग्यो कि माछा, अन्त यिनीहरूले अब सुरु गरिहालेको छ हो, त्यसले गर्दा चाहिँ अब पकाइदिउँ न पकाइदिएको नि।
त्यही त, यस्तो छ, आगोमा पाक्दैछ माछा। यहाँ जिरा, अघि पिसेको जिरा।
अब म त पिरामा बस्नु सक्दिनँ हो, अन्त चुल्हामा बसेर यहाँ अल्गो भएर।
हेलो। हामी त अब बिहानै धारा आएको छौँ हो। पानी दुःख छ, पुरा दुःख छ हाम्रो त पानीको हो। अन्त धारा आएको छौँ, धारामा पनि पानी सानो भएको छ। अन्त यहाँ यी लुगा पनि धुने, जुत्ता पनि धुने, पानी पनि भरेर लाने है। एक बाल्टी अझै जुत्ता भिजाइरहेको छ, लुगा चाहिँ पखाल्नु सक्न आँट्यो। त्यस्तै छ है। सानो छ लुगा। पिएचईको पानी त कसले खाँदैछ खाँदैछ, हामीलाई थाहा पनि छैन, पैसा चाहिँ तिर्नुपर्छ हो। अब पानी पनि आएको छैन भन्दैछ। धारै आयो, यो धाराले पनि के अरे, पालिरहेको छ। कुन दिनदेखिको यो पनि सुक्छ। त्यहाँदेखिको फेरि तल जानुपर्छ अर्को गाउँ पानी ल्याउनु चाहिँ। यहाँ चाहिँ लुगा धुनु पाउँदैन हो, यहाँ चाहिँ लुगा धुनु पाउँछ।
आज चाहिँ हामी सबै सन्तानै धारामा छ। यी हेर्नुहोस् न, यहाँ यी नानीहरू पनि आइपुग्यो हो। आव्या, अब तँलाई चाहिँ धारामा नुहाइदिने हामीले।
बिहानै नुहाएको म।
त्यही त, अब नुहा न एकपल्ट धारामा ल। मजा आउँछ। हेर त कस्तो दामी घाम लागिरहेको छ यहाँनिर हो। अन्त पानी पनि तातो रहेछ अरे, ऊ मुमाले भनेको हो। नुहा ल धारामा, मजा आउँछ। किन भन्न यता?
बिहानै नुहाएको म।
होइन, मतलब बिहानै नुहायो भने फेरि एकपल्ट नुहा न अन्त।
नुहाउँदिनँ, मुख चाहिँ धुन्छु।
बिहानै मुख धुएको होइन, अन्त किन धुनु अन्त मुख पनि? यहाँ टाउको नुहाइसक्यो यिनीहरूले हो।
पानीको दुःखले अन्वेषालाई पनि बोलाएँ मैले धारामै।
ठिकै छ।
लु, आज चाहिँ धाराबाट आएर चाहिँ मैले चाहिँ मोमो बनाएको थिएँ हो। मोमो खाजा चाहिँ हो। अब हामीले चाहिँ खाइसक्यौँ, मम्मीलाई राखिदिएको थिएँ, बस जानुभएको थियो र हो। त अब त्यो सबै कहाँ खिचिबस्नु भनेर चाहिँ तपाईँहरूलाई खालि यो मात्रै देखाएँ। मम्मीलाई दिन्छु। अब आमाले बेसी खानु हुँदैन अरे आज। कम्ती आज इस्कुसको मोमो मन्जुसाले पठाइदिएको इस्कुस, उयो अचार। हो, त्यो छ। सुक्खा खोर्सानीको अचार है।
दाँत खोलेको छु, बेसी खानु सक्दिनँ, त्यसले गर्दा।
अन्वेषा कफी बनाउनु बिजी छ। अन्त अन्वेषाले चाहिँ यहाँनिर चाहिँ बेलुकाको कफी बनाउँदैछ। यो चाहिँ के हो? कफीको ब्याटर अरे।
ब्याटर।
यहाँ चाहिँ दुध उमाल्दो रहेछ है।
क्याफेटेरिया जस्तो कफी हुन्छ हौ।
के को जस्तो हुन्छ अरे?
क्याफेटेरिया।
आमा, ल ल खाइदिउँ न है। पहिला आमालाई दिइहालौँ। कफी पनि रेडी भएछ। अन्वेषा चाहिँ कफी स्पेसलिस्ट है। अन्वेषा, यसले कफी चाहिँ राम्रो बनाउँछ है। कफी बनाउनु पऱ्यो भने योसँग कन्ट्याक्ट गर्दा हुन्छ है। आबियालाई चाहिँ छैन त।
ए खै बहिनीको?
होइन, दिन्छ होला बहिनीलाई है।
मलाई चाहिँ
आमालाई पनि देख्छ। यति बेला खासमा चिया खाने टाइम, कफी खाने टाइम कि, तर खाजा खानु ढिलो भयो है आमालाई।
मलाई भरिदियो नि त्यहाँ।
होइन हौ, चिया खाने टाइम भयो र पनि खाजा पनि एकैचोटि भयो भनेको नि त।
आउनै ढिलो भयो, के गर्नु, मलाई आउनै ढिलो भयो।
बिस्किट अरे बहिनीलाई। यसले कफी चाहिँ दामी बनाउँछ जे भए पनि है। आबियाले पनि मन पराउँदैछ।
ए,
फेरि खाँदै हेरौँ। बिस्किट पनि खाँदो रहेछ अघि यति मोमो खाएर पनि है।
आएको त पाएँ।
बम्बो। लु आज चाहिँ हामीले चाहिँ अब यसरी नै बितायौँ है दिन। अनि आज चाहिँ केही त्यस्तो कन्टेन्टहरू थिएन र यसै घरमा के के हुन्छ त्यस्तो हालेको छु। अनि आशा छ मन पराइदिनुहुन्छ होला। मन पऱ्यो भने सब्सक्राइब, सेयर, लाइक गरिदिनुहोस् है। तपाईँहरूको माया धेरै पाइरहेको छौँ हामीले। हुन्छ, आजलाई चाहिँ म मेरो भ्लगलाई चाहिँ यहीँनिरै एन्ड गर्छु है। यो अन्वेषा, आव्या,
Okay, tata, bye bye, love you all. Bye bye.
आमालाई पनि के भनिदिनुहोस्।
बाई बाई, बाई बाई सबैजनालाई।